यो गुवाहाटीको पल्टन बजार एरिया हो। मैले सोचेको थिएँ यहाँ कुनै बस टर्मिनल छ अनि त्यहाँ सिलङ जाने बस लाग्छ भनेर, तर त्यस्तो रहेनछ। ठिकै छ। अब यो 500 रुपियाँ लिने रहेछ यो मारुति डिजायर ट्याक्सी हुँदो रहेछ। त्यही मध्ये एउटामा म जाँदैछु। धेरै नै बेर भइसक्यो म यो ट्याक्सीमा बसेको, अर्को प्यासेन्जर आएको छैन। खास यसको पालो दोस्रोमा छ भन्ने लागेको थियो, तेस्रोमा रहेछ। अनि दोस्रो गाडी जो दोस्रोमा थियो एक रियलमा, त्यो चाहिँ एकदम चाँडो प्याक भयो। अब म कुरिरहेको छु यहाँ बसिन्जेल। मैले दुईवटा, एउटा र एउटा आधा यो वैज्ञानिकको सुबिन भट्टराईको नयाँ कथा सङ्ग्रहको।
लेडीज है, थोड़ा आगे सीट दे सकते हैं।
नहीं, आगे के लिए तो यहाँ बैठ रहा हूँ, नहीं तो उसमा जाता था ना मैं। अब कस्तो अप्ठ्यारो भने म अगाडि बस्नको लागि नै अर्को गाडीमा नगएर यो गाडीमा आएको थिएँ। यहाँ ड्राइभरले भन्नुभयो लेडिज छ, उसलाई अगाडि बस्न दिनुहुन्छ भन्दैछ। के यो गाडी भरि नै भएन क्या अझै? ल हामी लगभग म 2 घन्टा कुरेपछि अब हाम्रो ट्याक्सी हिँड्दैछ। हाम्रो गुरुजी हुनुहुन्छ। आपका नाम क्या है? हाँ,
अखिलेश यादव।
अखिलेश यादव, चिफ मिनिस्टर पहले का, यूपी का। यूपी हेरा घर, बिहार है। मैं नेपाल से हूँ।
इधर मेरे को इंतजार कर रहा है, लेकिन बीच में था इसलिए मैं छोड़ के आ गया। इधर मेरे को इंतजार कर रहा है एक पब्लिक है।
ओके, हामी अखिलेश यादवले गाडी चलाइराख्नु भएको छ हाम्रो। अब म यही मलाई भिडियो लिन सजिलो हुन्छ भनेर 2 घन्टाबाट कुरेको। पानी परिरहेको छ, मलाई यस्तो मौसम मनपर्छ। अहिले हामी उलुबारी भन्ने ठाउँबाट हिँडिरहेका छौँ। यहाँनिर अलिकति मलहरू, सपिङ कम्प्लेक्सहरू रहेछ। नत्र हाम्रो हिजो त्यो बाह्र मोलु भन्ने ठाउँमा त्यहाँ चाहिँ हामीले केही भाँडाकुँडाहरू लिन पर्ने थियो। एउटा पसल नभेटेर हामीलाई धेरै नै समय लागेको थियो। रोयल ग्लोबल युनिभर्सिटी लेखेको थियो अघि एक ठाउँमा, एसबी दियोरा कलेज। गुवाहाटीमा धेरै नै फ्लाइओभरहरू देख्न सकिन्छ। यो साइडमा धेरै मलहरू रहेछन्, मल, सपिङ कम्प्लेक्स, ब्याङ्कहरू। ओके, यहाँ एउटा मल जस्तो छ, सिनेपोलिस।
छोडेर हाइवेतिर लाग्छौँ कि जस्तो लाग्छ। अहिले म भर्खरै यो खानपारा भन्ने ठाउँबाट अगाडि बढेँ। खानपाराबाट पनि बसहरू पाइँदो रहेछ, टेम्पो ट्राभलरहरू सिलङको लागि यहाँबाट पनि चल्दो रहेछ। ओके, ल अहिले हामी एकदम सिलङको लागि हाइवे प्रवेश गरिसकेका छौँ र एउटा इन्ट्रेस्टिङ यो ठाउँ रहेछ। अलिकति यता
Left Assam,
लेफ्टमा आसाम, राइटमा चाहिँ Meghalaya रहेछ।
Meghalaya.
जोराबाट आ गया। अब मेघालय, जोराबाट मेघालय में है।
हाँ, लेफ्ट हो गया आसाम, फिर मेघालय में घुस जाएगा।
लेफ्ट मीन्स रोड का लेफ्ट,
लेफ्ट आसाम,
रोड का लेफ्ट।
ये आगे घुस जाएगा राइट, ये राइट में घुस गया।
ओके, ओ अब हम जस्ट हामी मेघालय प्रवेश गऱ्यौँ। टल रोड प्रारम्भ लेखेको छ त्यहाँ। हाम्रो गाडी यहाँ पेट्रोल हाल्नको लागि रोकेको छ यो पेट्रोल पम्पमा। वरिपरिको दृश्य यस्तो छ। यो सुपारीको रुखहरू मलाई एकदम राम्रो लाग्छ। हामी अहिले मेघालय प्रवेश गरिसकेका छौँ जस्तो लाग्छ। ए ल, हामी यहाँ एउटा टल रोड आउँदैछौँ। हम टल रोड से जाएंगे और टल रोड से जाएंगे आप। ओके, 6 लेन कति, 4
कौन है?
1 2 3 4, चारवटा लेन रहेछ यहाँ। इन्डियामा त प्रत्येक सिटीहरूमा यो फास्ट लेनहरू छ। ल हेर, हर्न एकदमै हर्न बजाउने कि भगवान।
अरे कोई कोई पैसा नहीं डाला।
सुपारी क्या बेच,
अमूल पान
ओके।
当然你唱的。
सुपारी बेच्न राख्दो रहेछ बाटोको छेउमा।
乖 乖乖乖，哎乖。
अब हामी यो टलमा छौँ। टलमा अलिक टाइम लागिरहेको छ। ल हेर्नुहोस्, यहाँ हर्न बजिरहेको छ है।
आधा चल गेलै हो, लेकिन पिटा गेलै।
ना है।
सुन्नुहोस् है, हर्न बजाएको सुन्नुहोस्। ओ my God, झगडा भइरहेछ, मान्छेहरू बाजिरहेछन् एकअर्कालाई। के भयो, के भइरहेछ? हामी यो बाटोमा एउटा पन्जाबी ढाबा रहेछ, त्यहाँ हामी के खाजा खानको लागि आएको छौँ। हाम्रो गाडी यता बाहिर छ गाडी। म चाहिँ अब यो भेज सेक्सन रहेछ, के खाने भनेर हेरिरहेको छु। म चाहिँ बटर नान र पन्जाबी लस्सी खानु पर्ला भन्ने सोचिरहेको छु। यो ढाबामा दुईवटा सेक्सन रहेछ। अहिले म बसिरहेको चाहिँ veg section, non veg section चाहिँ त्यहाँभित्र छ। त्यो भित्रको चाहिँ नन भेज सेक्सन रहेछ। अनि मलाई अहिले महँगो पनि लाग्यो है यो है। अब यो आइसी हो नि त, इन्डियन करेन्सी। जस्तै अब पनिर बटर नानको 70 एक पिसको, यो दाल फ्राईहरू कति महँगो, 220 है, राजमा दाल 250, यस्तो यस्तो छ होइन। नेपाली त लगभग यो भनेको लगभग 400 रुपियाँ जतिको। ल अब खाजा खाइयो, अब हामी लाग्छौँ। यो पन्जा सरदारजी ढाबामा हामीले खाएको हो। यहाँ क्या है, एक एक ग्रुपका हो क्या? हामी अहिले नाङपो भन्ने मेघालयको यो राजमार्गमा भएको बजारमा आएका छौँ। अब 58 किलोमिटर बाँकी छ सिलोङ पुग्न। मेरो योजना त त्योभन्दा 15 किलोमिटर पर रहेको एउटा ताल छ,
देखा शिलोंग से भरोसा ना है, शिलोंग से भरा है।
त्यो ड्याम, कृत्रिम ताल, त्यहाँ केही समय घुमेर जाने कि भनेको, तर उताबाट गुवाहाटीबाट हिँड्नै टाइम लाग्यो, त्यही भएर अब आज जान्न होला।
शनिचर होई क्या
त्यसपछि हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, अब एकदम धेरै मोबाइल चलाइराख्नुहुन्छ गाडी चलाउँदा, मलाई डर पनि लाग्छ बेला बेलामा।
हमरे भी 2 दिन से पैसा
80को स्पिडमा गाडी चलाइराख्नुहुन्छ, फेरि मोबाइल पनि युज गरिराख्नुहुन्छ है।
हाँ।
हस्पिटल रहेछ, बेथानी हस्पिटल भनेर। हाम्रो पोखरामा चाहिँ बेथानी स्कुल थियो, अहिले पनि छ कि है। अर्को चाहिँ ट्राफिक व्यवस्थापन राम्रो लाग्यो मलाई।
अपने नामपू पहुँच लिए नामपू।
यो हाइवेमा जुन दायाँ बायाँको बाटोबाट गाडीहरू छिर्छन्, त्यति बेला ट्राफिकले फेसिलिटेट गरिदिँदो रहेछ हाइवेको गाडीलाई रोकेर, त्यो कुरा राम्रो लाग्यो मलाई।
हमारा तो भाई अभी दिन खराब हो गया, हमारा पीस मारे भी पैसा ना बचा।
अब अरू त बाटोहरू सबै यस्तै प्रकृतिको छ, पहाडी बाटोहरू नै छ धेरै।
हाँ, वो तो देखी रही। हाँ, वो तो कहो आईफोन लेगा, वो कहियन जे आईफोन लेगा। अब होते तब ना।
हल्का पानी परिरहेको छ।
ये लेक का नाम क्या है?
उमियम लेक।
उमिनम, उमियम ताल यो छेउमा पर्छ।
उमियम।
अब देखिन्छ कि कुछ देर इधर रोक देगा 5 मिनट जस्ट भ्यू के लिए।
और भी मिलेगा।
अच्छा व्यू मिलेगा आगे। ओके। बडा लगता है। भर्खरै यो उमियम ताल, यो नर्थ इस्ट इन्डियाको सबैभन्दा ठुलो मानव निर्मित ताल रहेछ। त्यहाँ एउटा उमियम खोलामा ड्याम बनाएपछि ताल बनेको रहेछ, हाम्रोतिरको कुलेखानी जस्तो। यहाँबाट अब अलिकति उकालो सुरु भएको छ अनि अब 15-16 किलोमिटर जतिमा सिलगढी आउँछ। म यहीँ झरेँ। म अब यो ताललाई हेरेर जान्छु है आएपछि। अनि कस्तो हुन्छ अब हेरौँ। No commercialization of Lumpongdeng Island. Nature is not for sale भनेर कसैले एज अ प्रोटेस्ट यहाँ टाँसे जस्तो छ। HYC in support of Green Tech Foundation. अब म यहाँ सोध्नुपर्छ, कति धेरै गाडीहरू आइरहेछ। बाटो अलिक खाली भएपछि क्रस गरौँ भनेको लगातार गाडीहरू आइरहेको छ। अब यो प्राय सबै टुरिस्टहरू नै आएको जस्तो लाग्छ। मौसम चाहिँ राम्रो छ है, मलाई मनपर्छ वास्तवमा यस्तो मौसम। अब म यहाँ जाँदैछु, यहाँबाट यो तालतिर जान्छु। के कति लाग्छ यहाँ सोधौँला पनि। यहाँ बहिनीहरू बस्नु भएको रहेछ, उहाँहरूलाई सोध्छु पनि। म अब यो अर्किड लेक रिसोर्टभित्र प्रवेश गर्दैछु। यहाँ हर्न बजाउन मनाही रहेछ। 5 मिनट लाग्छ अरे यहाँबाट यो तालसम्म जान। यहाँ केही हटहरू, क्याबिनहरू पनि देखिन्छ। वाटर स्पोर्ट्स यहीँबाट जाने जस्तो छ। आज यहाँ बोटिङ चाहिँ रहेनछ र 50 रुपियाँको इन्ट्री फी रहेछ, त्यो मैले लिएँ र म अगाडि बढ्दैछु। हाम्रो कुलेखानी स्टाइलकै रहेछ यो। त्यो ड्याम भएको ठाउँमा मलाई रोकिएर एकछिन भिडियो लिन मन थियो, हाम्रो ड्राइभरले रोकिदिएन। है, जान चाहिँ उतासम्म जान मिल्दो रहेछ। अब यहाँ पर्यटकहरू भिडियो तस्बिर लिइरहेका छन्। आज चाहिँ पानी परेको भएर यहाँ बोटिङहरू बन्द भएछ, नत्र normal boating, speed boating, sailing यिनीहरू हुँदो रहेछ। बोएटिक सेन्टर ऊ पारी कुनै एउटा रिसोर्ट जस्तो छ। उमियम ताल, यसलाई बारापानी ताल पनि भन्छ। यहाँनिरबाट चाहिँ राम्रो देखेछ ल। यो बोटहरू रहेछ, तर दुर्भाग्यवश आज बोटहरू बन्द रहेछ। एउटा बोट त त्यहाँ चलिरहेको छ।
धेरै नै पर्यटकहरूको भिड छ यता।
यार तुझे पता है हम इस फोन को ना इस गाड़ी में चिपका सकते हैं इसके शीशे में, और हम वाला वीडियो बना सकते हैं।
अब यो नर्थ इस्ट एसिया, नर्थ इस्ट इन्डियाको सबैभन्दा ठुलो मानव निर्मित ताल भन्ने थाहा छ। यो ड्याम बनाएर बनेको ताल हो। अरू अब यसको उचाइ मलाई त्यति थाहा छैन, तर अब यहाँ एउटा बोट चाहिँ हिँडिरहेको छ। बोटिङ बन्द भयो भनेको थियो। अब यहाँको स्टाफहरू हो कि पर्यटकहरू हो थाहा भएन। पर्यटकहरू आफ्नो रुचिको पोजमा तस्बिरहरू खिचाइरहेका छन्। ताललाई अवलोकन गरेर म फर्किँदैछु। यता माथि आइसकेपछि लाइभ गर्नुपर्ने थियो कि जस्तो फिल भयो, किनभने मैले भिडियोहरू एउटा मोबाइलले लिएको छु र मसँग डेटा भएको इन्टरनेट कनेक्सन भएको फोन चाहिँ अर्को छ। अनि फेरि अब अहिले डेटा यो मैले हाई रिजोल्युसनमा लिएको छु, 4K रिजोल्युसनमा, अनि त्यो डेटामा त्यो भिडियो अपलोड गर्दा धेरै नै मेमोरी डेटा सकिन्छ। त्यही भएर मैले अहिले नै यो भिडियोहरू राख्दिनँ, तर अब फेसबुकमा राखेको भए त्यो एउटा ठिक्कको रिजोल्युसनमा आउँथ्यो अनि तपाईँहरू सबैजनाले हेर्न पनि पाउनुहुन्थ्यो कुरा हो। ठिकै छ, सबै कुरालाई लाइभ गर्नुपर्छ भन्ने पनि छैन। ल अब म गएर फेरि एउटा ट्याक्सी लिन्छु, 100 रुपियाँमा लैजान्छ अरे यहाँबाट सिलोङसम्म। एक दिनको प्लान बना भनेर भनेको थिएँ, 10 बजे गुवाहाटीबाट हिँडेर भोलि 4 बजे फर्किने। अनि उसले चाहिँ यहाँ यो अर्किड लेक रिसोर्टमा 11:30 बजे केही खानु, रेस्ट गर्नु, यहाँबाट तालको भ्यू हेर्दै भनेको थियो। यो रहेछ। म यो उमियम तालबाट अहिले के ठाउँमा, कौन जग्गा है हम जा रहे हैं जहाँ? बडा बजारसम्म यो ट्याक्सीमा जाँदैछु। त्यहाँबाट फेरि पुलिस बजारको लागि मैले अर्को गाडी लिनुपर्छ। एउटा मारुति 800मा गइरहेको छु। फेरि कति चाँडो जाम भइहाल्दो रहेछ। हाम्रो पछाडि यत्रो गाडीहरू थुप्रिसकेछ र त्यो गाडी गयो। हाम्रो ड्राइभरले पिसाब फेर्दै हुनुहुन्छ। ये काम नहीं करता है, सीट बेल्ट काम नहीं करता है। ओके,
बड़ा पानी।
एउटा बुढा पानी बारापानी एक ही है ना? बारापानी और उमियम और दो है, एक ही है। यसको डिस्क ब्रेकको कस्तो साउन्ड आउँदो रहेछ। अघि मैले त्यो ड्याममा भिडियो लिन मन थियो, पाइनँ। अब यहाँ के हुन्छ हेरौँ। हामी फेरि तालको दुईतिर ड्याम छ जस्तो छ। तालबाटै हामी हिँडिरहेका छौँ। तालको भ्यू। ओ तलबाट वाउ, नयाँ ब्रिज अभी खुला नहीं है। ओके, बाद में उधर जाएगा। अलिकति यो रेलिङहरूले अलिक डिस्टर्ब गरेछ लिनलाई, तर इन्ट्रेस्टिङ ठाउँ रहेछ। ल अब फेरि हाम्रो यात्रा अगाडि बढ्यो। बाटो राम्रो छ। जक्करकन्डा। ओ यहाँबाट अब ओह्रालो छ जस्तो छ बाटो।
Jam down.
यहाँबाट पनि तालको राम्रो दृश्य देखिँदो रहेछ, तर उनीहरूले रोक्न मानेन। यहाँ सिलोङमा चाहिँ त्यति हर्न बजाएको सुनिएन, भनेको त जस्ट बजाइदिइराखेँ, तर त्यो हर्न ठिकै छ, त्यतिको हर्न। गुवाहाटीमा जस्तो सिलगढीमा जस्तो हर्न चाहिँ नबजाउँदो रहेछ। यहाँ ट्राफिक नियमहरू राम्रो पालना गर्छन् भनेर पहिला भिडियोहरूमा अथवा समाचारहरूमा सुनेको पढेको हो। सिलोङको माथि बजार देखिएको छ, डाँडामाथि गुचमुच्च परेर बसेको। यहाँ हर्न बजाउने कल्चर रहन्छ भन्ने कुरा यहीँबाट बुझिन्छ। अगाडि जाम भएको छ के कारणले, तर उहाँले हर्न बजाउनु भएन होइन। यदि यो अरू सिटीमा भएको भए अहिले ट्याँ ट्याँ र टुटु ट्याँ र टुटु हुन्थ्यो। हामी सिलोङ सिटीभित्र छिरेका छौँ र यहाँको फेमस जाम, ट्राफिक जाम अनुभव गर्न आइराखेको छ। अब यो कहाँ जान लागेको हो मलाई थाहा छैन है। म यहाँबाट अझै पुलिस बजार जानको लागि चाहिँ अर्को गाडी लिनुपर्छ अथवा हिँड्नुपर्छ। ल म उयो ML 10 B 8965मा आएको। अब यहाँबाट अलिकति उयो।
यता माथि गयो भने पुलिस बजार जान्छ रे। हुन्छ, मलाई अब हिँडाइ पनि हुन्छ, यो डुलाइ पनि हुन्छ, जाउँला। यो ठाउँको नाउँ चाहिँ ठ्याक्क के भन्छ यो ठाउँलाई? त्यसलाई खै म हेरौँ है, यहाँ कहीँ बोर्डमा लेखेको पनि रहन्छ।